अनि हिराले आँसु पुछ्दै हेरोइन 50 ग्रामभन्दा पनि कमै थियो भन्नेछ। तर लागुऔषध सम्बन्धी सिंगापुरको कानून असाध्यै कठोर छ। रणवीरलाई अदालतमा पेश गरिएछ। उसले आफूलाई फसाइएको र त्यसबारे केही थाहा नभएको जिकिर गरियो रे। भाषाको समस्याले गर्दा पनि उसलाई बोल्न कठिन भइरहेको थियो र पनि उसले वास्तविकताको लागि आफ्नो साहु र आफू पुग्नुपर्ने ठाउँको बारेमा भनेकै हो रे। तर सिमानामै रङ्गेहात समातिएको हुँदा कठोर कानूनको कारण रणवीरलाई मृत्युदण्ड दिएरै छाडियो। विजय सुक्क सुक्क रुन थाल्यो। शीलाले चुपचाप मोबाइल मास्टरको हातमा दिए अनि रन्थनिँदै घरतिर लागी। सिजन कता गयो उसलाई पत्तो भएन। शीला घर पुग्दा रात निकै ढल्किसकेको थियो। बाआमाले भान्सा कोठाको ढोका बन्द गरिरहेका थिए। ढोकाभित्र उज्यालोको कुनै चिन्ह देखिन्नथ्यो। उसले बाआमा सुतिसकेको सहजै अट्कल लगाई। शीला कहिलेकाहीँ घरबाहिरै बास बस्ने गर्थे। बाआमालाई पनि त बानी परिसकेको थियो। चुलोमाथि खाना राखेर उनीहरूले छोरीलाई केही समय पर्खे पनि हुन्, तर दिनभरि काम गरेर थाकेको बुढो शरीर कति पर्खिन सक्थ्यो? धेरै सकेन, निदायो। शीलाले बाआमालाई बिउझाउन चाहिन। ऊ आफ्नो कोठामा गएर पल्टी। भोक लागेको अलिकति अनुभूति हुँदो हो त शीला खाना खान बाआमालाई बिउजाउँथे पनि होला। तर उसलाई भोक प्यासको थोरै पनि अनुभूति थिएन। थियो त केवल पट्यारिलो वियोग र अनन्त सुर्ताको अनुभूति। शीलालाई अरुण खड्का, साधना रेग्मी र रणवीर थापासँगका रमाइला सुखदुःख र साहसिक विगतका पलहरूको याद ताजा हुन थाल्यो। आफ्नो उद्देश्यको महान सपना र वर्तमानले थोपरेको दुःखद नियति सम्झेर उसका आँखामा आँसुको वर्षा हुन थाल्छ। महान मुक्तिगामी सङ्घर्षका दौरान गौरवशाली बलिदानका लागि अग्रपन्क्तिमा होमिरहँदा के कसैले यो विभत्स मृत्युको कल्पना गरेका थिए, जुन मृत्यु साधना रेग्मी र रणवीर थापाको भागमा पर्यो? पीडित र अभावमा बाँचिरहेको दुनियाँलाई उन्मुक्त आकाशमा उडाउने हुटुटीले उठेको दिनदुखीहरूको क्रान्तिका दौरान त्यही क्रान्ति हाँक्ने सिपाहीहरू आजीवन कैद भएर थन्किनु पर्ला, के कसैले सोचेको थियो? जुन जीवन अरुण खड्काको भागमा पर्यो, त्यो पनि आफ्नै नेतृत्वको गद्दारीले त्यसमा भूमिका खेलेको होस्, कसैले कल्पना गरेको थिएन र त त्यो स्तरको त्याग र बलिदान सम्भव भयो। त्यसकै बलमा सानातिना सुधारहरू पनि सम्भव भए। शीलाका आँसु रोकिएका छैनन्। रात ढल्किँदै गइरहेको छ। उसको सुर्ता बढ्दै गइरहेको छ। अब त आँसु पनि सकिए। ऊ आह्वानो सिरानीतिर कोल्टे फेर्छ। अब आँसुको चिसो पनि रहेन। दिनभरको दौडधुप र सुर्तामाथिको सुर्ताले गलेको शरीरलाई कमजोर निद्राले बिस्तारै अँगालो हाल्न सुरु गर्छ। उसको मानसिक कल्पनाको दौडधुप पनि निन्द्राकै गतिसँग कमजोर हुँदै जान्छ। नेतृत्वलाई सुरक्षित रूपमा जिल्ला कटाउने जिम्मा शीलाको कमान्डलाई दिएको छ। करिब 12 जना जनमुक्ति सेनाको सामूहिक समूहलाई उसले नेतृत्वलाई सुरक्षा दिएर हिँडाइरहेकी हुन्छ। ठिक त्यही बेला कुनै विकट गाउँको जङ्गलमा लुकेर बसेको निकै ठूलो जनसङ्ख्यामा रहेको शाही सेनाले उनीहरूमाथि भीषण आक्रमण गर्छ। जनमुक्ति सेनाहरू नेतृत्वमाथि बसिरहेका गोलीमा छाती थाप्छन् र एकपछि अर्को गर्दै ढल्दै जान्छ। थप लडाईँका लागि शीलालाई निकै कठिन हुन्छ। अब के गर्ने? उसले कुनै मेसो पाउन सकिरहेकी हुन्न। भएजति साथीहरू ढलिसकेका हुन्छन्। ऊ आफू पनि सङ्कटको सङ्घारमा हुन्छ। यो अप्ठ्यारोमा नेतृत्वबाट कुनै योजना आइदिए हुन्थ्यो भन्ने उसको अपेक्षा थियो। तर शीलाले सुरक्षा दिइरहेको नेतृत्व एकाएक शीलालाई नै बन्दुक ताकेर प्रकट हुन्छ। ऊ अक्सर दन्ते कथामा सुन्न पाइन्थ्यो, यमराजको हाँसो हाँस्न थाल्छ। हा हा। उसको उराटलाग्दो हाँसो र भावगेनाले भरिरहेको थियो। तिमीहरू कति इमान्दार, कति सोझा। मैले तिमीहरूलाई यहाँ मार्न भनेर ल्याएको हुँ। तिमीहरूले किन चाल पाएनौ? उसले हाँसो रोक्दै भन्यो, तँ पनि बाँच्न पाउँदिनस्, मर्छेस्, मर्छेस्। क्रोधले आगो भएर नेतृत्वले शीलामाथि फायर खोल्यो। उसको बन्दुकबाट एकैचोटि दर्जनौं गोलीहरू निस्केर शीलालाई पछ्याउन थाले। लगत्तै उसले आफूलाई आमाले हात तानेर भान्साकोठामा लुकाउन खोजिरहेको देखी। शीलालाई पछ्याइरहेका गोलीहरू भान्साकोठाको ढोकामा पुगेर उसका खुट्टामा लाग्छन्। त्यसबेला ती सिसाका गोलीहरू आगोको झिल्कोमा बदलिएका थिए।
आगोले पोलेजस्तै अनि रक्त सञ्चारमा अवरोध भई हातखुट्टा निदाएर झमझम जस्तो शीलालाई महसुस हुन्छ। बिहानतिरको रात सुरु भइसकेको थियो। भालेको पहिलो डाकोसँगै शीला बिउजिहाली। उसको बहाना पनि सकियो। गहिरो निन्द्रा लाग्न सकेको भए सायद उसलाई सपना याद हुँदैनथ्यो होला। तर उसको निन्द्रा त पछिल्लो घरमा बासेको भालेको डाको नै बिथोल्न सक्ने खालको कमजोर थियो। त्यसैले सपनाका सबै घटनाहरू उसलाई दुरुस्त याद हुन सके। बिउजेपछि शीलालाई निन्द्रा लागेन। कोठाभित्र र बाहिरको समान निष्पष्ट अँध्यारोले झ्यालको अस्तित्वलाई खुत्रुक्क निलेको थियो। बाआमा उठेको संकेत नपाउन्जेल शीला उठिन्। बिस्तारै पल्टेर सुर्ताले छटपटाइरही। पल्लो घरको भाले छिनछिनमै बासिरह्यो। वर्षायाम गुज्रिएसँगै हिउँदयाम सुरु हुँदैछ। साँझ बिहान स्फूर्तिदायक मौसम रहने गरेता पनि दिउँसो भने घामको उपस्थिति निकै गर्मी हुन्छ। त्यही गर्मी छल्न शीला र सिजन पिपलको रुखमुनि चौतारीमा बसेका छन्। माथि निलो आकाशको गर्भमा कपासजस्तै सेता बादलका ढिक्काहरू बिस्तारै उत्तरतिर बढिरहेका छन्। अगाडिबाट बगिरहेको निद नदीको कञ्चन पानीमा आकाशको मनमोहक दृश्य छचल्किरहेको छ। घना जङ्गलले ढाकिएको पूर्वी पहाडको हरियो दृश्यले पनि नदीको पानीमा सुन्दरताको प्रतिबिम्ब छरिरहेको छ। पिपलको रुखमा एक जोडी परेवा बसिरहेका छन्। त्यसमध्येको एउटा चकचके परेवा चुच्चोले पनि आफूलाई घरि आफूसँगै टाँसेर बसेको परेवालाई बिस्तारै ठुङ्किरहेको छ। पिपलले दिइरहेको अवधिक अक्सिजनले घामले तताएको रापिलो वायुलाई निस्तेज तुल्याइरहेको छ र फेदको चौतारीमा निकै शीतलता प्रभाव गरिरहेको छ। यद्यपि शीला र सिजनको दृष्टि नदीपारी पूर्वी पहाडको सुन्दर दृश्यमा एकपटकसँगले गडिरहेको छ। प्रकृति कति सुन्दर छ है सिजन। दुनियाँको सबैभन्दा उत्कृष्ट कलाकार प्रकृति हो जस्तो लाग्छ। समाज र जीवन पनि त्यतिकै सुन्दर भइदिए कति राम्रो हुन्थ्यो। जीवन कति प्रकृति सिर्जनाको शिला हो। खोइ त मान्छेको जीवन किन यति सुन्दर छैन, किन यति कष्टकर छ? प्रकृतिले कसैलाई ढाँट्दैन, छल्दैन। जे गर्छ निश्चित पद्धतिमा आधारित भएर गर्छ। प्राकृतिक पद्धतिको त्यही इमान्दारिता हाम्रो पद्धतिमा भएन शीला। मान्छेले चेतनाको दुरुपयोग गर्यो। अब उत्पीडित चेतनाहरूले अराजक पद्धति तोड्नै पर्छ अनि प्रकृतिसँग एकाकार भएर समाजमा हरेक जीवनलाई सुन्दर ढङ्गले निर्माण गर्नै पर्छ। पिपलको रुखबाट पन्छी उडेको आवाजले उनीहरूको संवाद बिथोलियो। नदी तरेर पारीतिर आकाशमा परेवाको जोडीले उडान भरिरहेको थियो। सानो हुँदै निकै सानो देखिएर त्यो जोडी परेवा पूर्वी पहाडको हरियो जङ्गलमा पुगेर हरायो। विचार र सिद्धान्त सही हुनु र नहुनुले सबै कुराको निर्धारण गर्छ। माओले त्यसै भन्नुभएको होइन रहेछ। विचार र सिद्धान्त सही हुँदा हामीसँग केही थिएन। आफ्नै सेना थियो, सत्ता थियो, अदालत थियो, जनताको विशाल समर्थन र सहभागिता थियो। सर्वहारा विश्वको पूरा सहयोग थियो। आधार इलाका थिए। सबैभन्दा ठूलो पार्टीका नेता र कार्यकर्तासँग त्याग र बलिदानको निस्वार्थ भावना थियो। तर परम्परागत संसदीय पार्टीहरूसँग साँठगाँठ गरेर गणतन्त्र संविधानसभाको सम्झौता परास्त गलत नीति लिएसँगै भएभरका सारा चिज गुमे। के यी चिज अब हामीलाई कहिल्यै प्राप्त हुँदैनन् शीला? हुन्छन्, शीलाले चर्को स्वरमा भनी। प्राप्त गरिछाड्नुपर्छ, हामीसँग अर्को विकल्प छैन। के जनयुद्धको त्यही नेतृत्व हामीले प्राप्त गर्न सकौँला? नेतृत्व जनताले जन्माउने चिज हो सिजन। यदि जनताले क्रान्तिको आवश्यकता महसुस गरे झन सबल नेतृत्व खडा गर्नेछ। जनतालाई क्रान्तिको आवश्यकता महसुस होला र? सबैलाई एकैचोटि क्रान्तिको आवश्यकता महसुस नहुन सक्छ। त्यो स्वाभाविक पनि हो। तर अहिले जतिलाई क्रान्तिको आवश्यकता महसुस भइरहेको छ तिनले सङ्गठित रूपमा अभियान चलाइराख्नुपर्छ। सानोतिनो धक्का दिइरहनुपर्छ। जनजीवनका मुद्दाहरू आवाज बनाइरहनुपर्छ। जनतालाई उज्यालो भविष्यको सपना देखाउने प्रयास गरिरहनुपर्छ। नेतृत्व चाहिने जस्तै कार्यकर्ताको लागि हो। हामी गलत बाटोमा छैनौँ। न्याय र सत्यको बाटोमा यही हो। छिट्टै सबैले अभाव, उत्पीडन र अन्धविश्वासको अधीनमा बस्न स्वीकार गर्नेछन् अनि क्रान्ति हुनेछ। सुरुवात सानोबाटै हुने हो।
अहिलेको सानो चिजलाई मात्रै पनि ठूलो हुने अधिकार हुन्छ। हामी एक ठूलो जुट्ने भन्दा एक हुने जुट्ने भन्दा पनि फुट्ने भइरहेको छ। खराब मान्छेको घेरामा रुमलिएर बसिरहनुभन्दा त्यसबाट निस्कनुलाई टुटफुट भनिनु उचित हुँदैन, बरु त्यसलाई आशलाग्दो अभियानको सुरुवात भनिनुपर्छ। यद्यपि सबै असल मान्छेहरू एक ठाउँमा सङ्गठित छौँ भन्ने पनि होइन। यो अवस्था अहिले अकर्मण्यताले सिर्जना भएको हो। गति लिने बित्तिकै सबैको कित्ताबाट भइहाल्छ। कागका चल्ला कागतिर, कोइलीका चल्ला कोइलीतिर। कतिपय हाम्रै पार्टीका कमरेडहरूले पनि अब क्रान्ति सम्भव छैन भनेको सुन्छु। यथास्थितिमै सुविधासम्पन्न जीवन बाँच्न पाएका मान्छेहरू क्रान्ति गर्न चाहँदैनन्। सर्वस्व हारेर निराशामा फँसेकाहरू पनि आशातीत भविष्य देख्न सक्दैनन्। तर सबै यही भ्रष्टाचार मात्रै सम्भव छ, यही गरिबी मात्रै सम्भव छ, यही राष्ट्रघात र यही जनघात मात्रै सम्भव छ भन्नु वा भन्ठान्नु कहाँसम्मको सोच हो, म छक्क पर्छु। सिजन, यी समस्याहरूको आमूल परिवर्तन असम्भव छ, प्रगति असम्भव छ, त्यसैले क्रान्ति आवश्यक छ र सम्भव छ। शीलाले बीचमै बोल्न छाडी। अहिले उनीहरूको दृष्टि पूर्वी पहाडबाट निस्केर आफ्नै अगाडि उभिएका दुईजना अपरिचित व्यक्तिहरूको अनुहारमा गडेको छ। ती अपरिचित व्यक्तिहरू घिउ बेच्न हिँडेका छन्। बाटो भुलेपछि उनीहरू शीला र सिजनसँग त्यसबारे बुझेर फेरि सुई सुइती आफ्नो बाटोतिर लागे। शीला, हिजो हाम्रो घरमा बाबाको मितको छोरी आउनुभएको थियो। उहाँ उमेरले मेरो दिदी पर्नुहुँदो रहेछ। उहाँले के भन्नुभयो थाहा छ? शीलाले चुपचाप प्रश्न सूचक दृष्टिले सिजनलाई हेरिरही। मलाई माओवादी भन्ने थाहा पाएपछि दिदीले आफूलाई माओवादी मन नपर्ने कुरा सुनाउनुभयो। सिजन मुस्कुराउँदै बोल्न थाले। एक साँझ दिदी रजस्वला भएर छाउपडी गोठमा बसिरहनु भएको थियो रे। बन्दुक बोकेका माओवादी आएर उहाँहरूलाई घरमा बस्न लगाए रे। उहाँ माओवादीको डरले घरतिर त जानुभयो, तर देवताको डरले घरमा पनि बस्न नसकी भागेर जङ्गलको ओढारमा 5 दिन बिताउनु भयो रे। त्यस दिनबाट उहाँलाई माओवादी देख्यो कि रिस उठ्न थाल्छ रे। छाउपडी गोठमा बस्न नदिने माओवादीसँग उहाँहरूलाई अर्कै रिस उठ्ने रहेछ। अझै घरमा बस्न नदिने देवतासँग रिस उठ्दैन रे। शीलाको प्रश्नले दुईजनै हाँसे। फसाद पनि कस्तो! गोठमा बस्दा माओवादीको डर, घरमा बस्दा देवताको डर। बाघभालु नभए पनि जङ्गलमा बस्दा काल्पनिक भूतको डर। उनीहरू फेरि हाँस्न थाले। उनीहरूलाई हाँस्दा हाँस्दै रुन र रुँदा रुँदै हाँस्न जनयुद्धले नै सिकाएको थियो। हाम्रो मनमा देवी देवता र भूतप्रेतप्रति जुन डर पैदा हुन्छ, त्यो हामीमाथि धार्मिक अन्धविश्वासले थोपरेको उत्पीडन हो। सिजन, क्रान्ति भनेको राजनीति र अर्थशास्त्रमा मात्रै होइन, अर्थतन्त्रमा मात्रै होइन, संस्कृति र चिन्तनमा पनि जरुरी छ। छाउपडी प्रथा, छुवाछुत र प्रथा र धामीझाँक्री प्रथा पनि धार्मिक अन्धविश्वासकै उपज हुन्। माओवादीले जनयुद्धको बेला तिनका विरुद्ध निकै सफल सङ्घर्ष चलाएको थियो। त्यसैले मान्छेहरू आज माओवादीलाई जात फाल्ने, धर्म फाल्ने पार्टी भनेर गाली गर्छन्। अहिले गलत समय चलिरहेको छ सिजन। सही समयमा मान्छेहरूलाई यसको मूल्यबोध अवश्य हुनेछ। मेहनत र सङ्घर्षले सधैँ सही परिणाम नदिन पनि सक्दो रहेछ। कहिलेकाहीँ सही समयको प्रतीक्षा गरिनु आवश्यक हुँदो रहेछ। त्यो समय अगाडिको कञ्चन नदीमाथि आकाशमा उडेर जलपञ्छीको सुन्दर पङ्क्ति नदीको मुहानतर्फ गइरहेको थियो। एकछिनपछि केही माथि पुगेर तिनीहरू नदीमा बग्दै, भेल खेल्दै, माछाको शिकार गर्दै नदीको गन्तव्यतिर हिलिँदै जानेछन्। म अस्ति बजार गएकी थिएँ। त्यहाँ के भयो थाहा छ? खोइ त। हर्क दाइ पनि बजारमै थिए। म एउटा पसलमा नुन किन्दै थिएँ। उनले मलाई देखेर बहिनी के छ भन्दै नजिकै आए। मैले नुनका लागि 25 रुपियाँ दिनु पर्ने थियो, तर मसँग एक पनि रुपियाँ थियो। 100 रुपियाँ थियो। मैले साउजीलाई त्यही 100 रुपियाँ दिएँ। 75 रुपियाँ फिर्ता लिँदै थिएँ। हर्क दाइ त लोकतन्त्र किनिदिनु पर्यो भन्न थाले, हात जोडेर खुट्टा ढोगेर। शीला मुस्कुराउँदै थिए। सिजन पनि मुस्कुराउँदै थियो। अनि किनिदिएनौ? के को किनिदिनु नि? मैले त बुझ्नै नसकेँ कि के लोकतन्त्र किनिदिने भन्या होला। मैले साउजीबाट पो थाहा पाएँ, लोकतन्त्र भन्या रक्सी रहेछ।
साउजीले शीलालाई दुविधामा परेको देखेर भनेको थियो, "लोकतन्त्र भनेको रक्सी क्या नानी, एक बोतलको 50 पर्छ, दिउँ? " साउजीको कुराले हर्कदाइमा उत्साह थपिएको थियो। शीलाको अगाडि 10 औँला जोडेका उसका जुम्ले हात अझै छुट्टिएका थिएनन्। "रक्सी परेन, बरु एउटा बिस्कुट दिनुस्।" शीलाले साउजीसँग भनेकी थिई। शीलाको आवाजले हर्कदाइका जोडिएका दुई हात छुट्टिए। ऊ भित्र साउजीलाई हेर्न थाल्यो। नभन्दै साउजीले बिस्कुट ल्याएर हर्कदाइलाई दियो। "मैले लोकतन्त्र पो भनेको त बिस्कुट खा भन्ने? देशमा लोकतन्त्र आएको छ, कोही बिस्कुट खाएर बस्छ? " हर्कदाइलाई कहीँ नभएको रिस उठ्यो। उसले शीलालाई बिस्कुटले जोरसँग हिर्कायो अनि गनगन गर्दै त्यहाँबाट निस्क्यो। बिना कामकी केटी, बेकारमा खुट्टा ढोगायो। पहिले नै खाएको लोकतन्त्रको नशाले मातिएको हर्कदाइ लरखराउँदै गएर पल्लो पसलको भित्तामा ठोकियो। देशमा लोकतन्त्र आयो भनिएदेखि त्यही सोफी नामको रक्सीको बोतल बाहेक गाउँमा नयाँ केही आएको छैन। गाउँलेहरूले रक्सीलाई नै लोकतन्त्र भन्नु वा भन्ठान्नु स्वाभाविक हो शीला, सिजनले थप्यो। भएन, हुँदै भएन। आफ्नै नेतृत्वको गद्दारी, उनै प्रधानको ज्यादती, जनसमुदायको अन्धविश्वास, क्रान्ति योद्धाहरूको दुखद रक्सीको नशा, के यही हो लोकतन्त्र? होइन भने जनयुद्धको बलबाट आएको लोकतन्त्रले अरू के दियो त खोइ? के यिनै दुर्दशा भोग्न जनयुद्ध लडिएको हो? शीला चौतारीबाट जुरुक्क उठी। मन्द बतासले माथि निलो आकाशमा उत्तरतिर बिस्तारै उडिरहेका सेता कपासजस्ता बादलका ढिक्काहरूसँगै पीपलको फेदमा शीलाका बादलो केश अनि उत्तरतिरै फिजारिन थाले। शरीरमा लोकतन्त्रको नशा नचढेसम्म मान्छेहरू बिरामी कुखुराजस्ता झोक्राइरहेका हुन्थे। मागेर, चोरेर वा किनेर जे जसरी हुन्छ जब लोकतन्त्रको एक चुस्की चढाइन्थ्यो तब उनीहरूमा कहीँ नभएको वीरता, बल र साहस देखिन्थ्यो। बाआमा, श्रीमती, छोरी, छरछिमेकी जो कसैलाई पनि झम्टिन, पिट्न वा गाली गर्न कुनै निहुँ चाहिँदैनथ्यो। बस उनीहरूलाई मन लागे पुग्थ्यो। फेरि लोकतन्त्रको विशेषता पनि त्यही खाइसकेपछि गाली गर्नै पर्ने, झगडा गर्नै पर्ने। सारा गाउँबस्ती जड्याहरूको कलह, गालीगलौज र झैझगडाले ग्रस्त थियो। प्रमुख संसार विष्ट र पूर्वप्रधान प्रहलाद शाही यस्तै समस्याहरूभित्र आफ्नो भूमिका खोज्थे अनि मान्छेको नाजुक भावनासँग खेलेर आफ्नो पक्षमा जनाधार तयार गर्थे। उनीहरूलाई सही र गलतको मतलब हुँदैनथ्यो। पीडक र पीडित दुवै पक्षको भावनालाई आफ्नो स्वार्थका लागि दुरुपयोग गर्नु उनीहरूको समान विशेषता थियो।